धन्यवाद सबैजनालाई। म पद्मकुमारी तिमल्सिनाको बुहारी, स्पेसली म सम्झना तिमल्सिना उहाँलाई मात्रै नाम लेखेको किनभने आज उहाँको एकदम जन्मदिन स्पेसल परेको भएर। अब कथा कहानीहरू त सम्झेर, विगत सम्झेर ल्याउँदा त धेरै लामो नै छ। पनि 15 वर्ष थिएँ म उहाँले बिहे गरेर भित्र छिराउँदाखेरि 15 वर्ष थिएँ। त्यो अन्तरालमा कति राम्रो भयो होला, कति नराम्रो भयो होला, तर पनि अल्लारे बल्लारे छाना है, मैले सम्हाल्नुपर्छ, मैले नै बुझाउनुपर्छ, सम्झाउनुपर्छ भनेर कति कुरा आफूले सहेर आज म 37 वर्ष भएँ। सोच्नु न, दुईवटा सन्तान छन् मेरो, दुईवटा सन्तान छन् मेरो, तर मम्मीको छ छवटा सन्तान, आफूले त्यो सन्तान सम्हालेर, व्यवहार सम्हालेर, घर परिवार सम्हालेर यहाँसम्म आउनुको हामीलाई दुईवटा सन्तानले अब सक्दिनँ गर्नु भन्ने जस्तो हुन्छ, कसरी होला है, त्यस्तो हुन्छ। तर पनि आफू म आए बेलादेखि उहाँ रोगी हुनुहुन्थ्यो कि यो दम थियो उहाँलाई, दम थियो, तर पनि कहिल्यै पनि हामीलाई टाउको दुख्यो भने पनि उहाँलाई पिर हुन्थ्यो कि हस्पिटल जाने हो कि दबाई खाने, के गर्ने कसो गर्ने। म त्यति धेरै उहाँको मेरो जति भने पनि कमी नै हुन्छ उहाँलाई, तर पनि अझ एकदमै महत्त्वपूर्ण कुरा त महत्त्व काटेर जीवन चल्यो, तिमीहरूले केही गर्नुपर्छ, केही गर्नुपर्छ, गर्छौ केही गर्छौ भने गर भनेर मलाई आजसम्म उहाँले जति पनि म आजसम्म केही गर्न सक्छु, तर म आज जब दुई पैसा कमाउन भएँ, सक्ने भएँ, मेरो मम्मीलाई केही उपहार म दिन चाहन्छु भनेर मन्दिर नै मलाई पवित्र यहाँ जस्तो यहाँ नै मलाई एकदम उपयुक्त लागेर उहाँको जन्मदिन स्पेसल पारेर मैले अब धेरै बोल्न चाहिनँ। ल मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना सबैजना हामी परिवारको तर्फबाट।
उहाँले नानीले आफ्ना अरू जति बन्धुहरू हुनुहुन्छ, देवर जेठाजु सबै परिवार समेत रहेर सबैको तर्फबाट मैले गरेँ भन्ने चाहिँ भावना व्यक्त गर्नु उहाँलाई पारेको छ।
जन्मदिनको धेरै धेरै
र अरूलाई पनि केही भन्ने इच्छा रह्यो भने यो अवसरमा माइक्रोफोन प्रदान हुनेछ।
मैले उहाँको लागि एउटा औँठी बनाएको छु।
यसरी जन्मोत्सवहरू मनाउनाले के हुन्छ भने शरीरमा ऊर्जा प्राप्त हुन्छ, एकअर्काप्रति आनन्द हुन्छ, श्रद्धा भावहरू बढ्दछन्। यो श्रद्धा भावले के हुन्छ, अलिकति भए पनि रोग व्याधिहरू हट्दै जानेछन्। सबैले ताली बजाएर उहाँहरूको यो श्रद्धा र भावलाई हामी सुखद बनाउँ, यही शुभेच्छा राख्छौँ। बाबु।